हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामीले लेसन 49 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। 49 को ग्रामरको भिडियो मैले अलरेडी अपलोड गरिदिइसकेको छु, तपाईहरुले त्यस भिडियो हेरेर चाहिँ ग्रामर बुझ्न सक्नुहुन्छ। ल, सबैभन्दा पहिला छ रियोसिमास। रियोसिमास भनेको प्रयोग गर्नु है, चुखाइमासको भन्दा पनि अझै पोलाइट रियोसिमास। चुतोमेमास भनेको पनि काम गर्नु, खाइस्यानी चुतोमेमास, कम्पनीमा काम गर्छु। यासुमीमास भनेको पनि सुत्न जानु अथवा आराम गर्नु। किनौ हायाकु यासुमीमासिता, हिजो चाँडै सुत्न गए भन्दाखेरि पनि प्रयोग गर्न सकिन्छ। खाकेमास भनेको चाहिँ बस्नु है, इसुनी खाकेमास, कुर्सीमा बस्छु। सुगोसीमास भनेको चाहिँ टाइम स्पेन्ड गर्नु है, उमिनी सुगोसीमास, समुद्रमा समय स्पेन्ड गर्छु भनेको है, उमिनी सुगोसीमास। त्यसै गरी छ योरिमास। योरिमास भनेको चाहिँ भिजिट गर्नु है, जस्तै कम्पनीबाट फर्किँदाखेरि डिपार्टमेन्ट स्टोरमा पस्छु भन्दाखेरि खाइस्या खारा खाएरुतोकी देपातोनी योरिमास भनेर चाहिँ प्रयोग गर्न सकिन्छ है। डिपार्टमेन्टमा छिर्छु, डिपार्टमेन्टमा पस्छु भने जस्तै योरिमासको अर्थ हो। इरास्याइमास भनेको इमास, इकिमास अनि किमासको पोलाइट फर्म हो है, तपाईहरुले ग्रामरको भिडियो हेरेर बुझ्नुहुन्छ। मेसी आगारीमास भनेको ताबेमास र नोमीमासको रेस्पेक्टफुल पोलाइट फर्म। ओस्याइमास भनेको चाहिँ इमास भनेको जुन भन्छु भन्दाखेरि जुन इमास भन्थ्यौँ त्यसको पोलाइट फर्म ओस्याइमास। नासाइमास भनेको चाहिँ सीमासको पोलाइट फर्म। त्यसै गरी छ गोरानी नारीमास। गोरानी नारीमास भनेको चाहिँ मिमासको अझै अनरिफिक है पोलाइट फर्म। गोजोन्जी देश। गोजोन्जी देश भनेको सित्ते इमासको अनरिफिक पोलाइट फर्म। नेचु ओ दासीमास। नेचु ओ दासीमास भनेको ज्वरो आउनु। सिचुरेई इतासीमास। सिचुरेई इतासीमास भनेको माफ गर्नुहोस्, बिदा लिनुहोस्, एकदम हम्बल तरिकाले नम्र भएर भन्दा। मेजासीमास। मेजासीमास भनेको लक्ष्य राख्नु। सुसुमीमास। सुसुमीमास भनेको अगाडि बढ्नु है, केही पनि चिजमा अगाडि बढ्छु बढ्छिन् भन्दाखेरि सुसुमीमासको प्रयोग गरिन्छ। काई हात्सु सिमास। काई हात्सु सिमास भनेको विकास गर्नु, डेभलप। ज्युस्यौ सिमास। ज्युस्यौ सिमास भनेको पुरस्कार पाउनु। आइसात्सु। आइसात्सु भनेको ग्रिटिङ, अभिवादन। हाइजारा। हाइजारा भनेको एस्ट्रे है, चुरोटको खरानी खसाल्ने एस्ट्रेलाई हाइजारा भनिन्छ। त्यसै गरी छ रियोकान। रियोकान भनेको चाहिँ जापानी शैलीको होटल है, जापानी शैलीको होटललाई रियोकान भनिन्छ। खाइज्यौ। खाइज्यौ भनेको सभास्थल, हल अथवा भेन्यू। बासुतेई। बासुतेई भनेको बस स्टप। बौ एकी। बौ एकी भनेको चाहिँ ट्रेड, व्यापार। सामा है, नाम जस्तै केही पनि, अब जस्तै तपाईहरुले सान भनेर पढ्नुभयो नि, सानको चाहिँ पोलाइट फर्म भनेको सामा भनेर चाहिँ हामीहरूले युज गर्न सकिन्छ है, जसले चाहिँ नेपालीमा श्री भन्ने अर्थ दिन्छ कि। त्यसै गरी खायरिनी। खायरिनी भनेको फिर्ता आउँदा, फर्किने बेला। तामानी। तामानी भनेको कहिलेकाहीँ भन्न खोजेको है, अकेजनल्ली, कहिलेकाहीँ। चित्तोमो। चित्तोमो भनेको केही छैन, not at all. एन्ड्रियो नाकु। एन्ड्रियो नाकु भनेको सङ्कोच बिना, विदाउट हेजिटेसन भनेको। त्यसै गरी नेन अथवा कुमी चाहिँ हामीले स्कुलहरूमा ए ग्रेड बी ग्रेड भन्दाखेरि ए कुमी बी कुमी भन्न सकिन्छ भने नेन भनेको चाहिँ साल, इचिनेन एक वर्ष, निनेन दुई वर्ष भने जस्तो है। त्यसै गरी छ देवा। देवा भनेको वेल then, त्यसपछि भन्दा। योरोसिकु ओत्सुताई कुदासाई। योरोसिकु ओत्सुताई कुदासाई भनेको मेरो नमस्कार भनिदिनु होला, जस्तै भनिन्छ नि कसैलाई, ल तपाईँ फर्किँदै हुनुहुन्छ उहाँलाई चाहिँ मेरो नमस्कार भनिदिनु होला, मैले सोझेछु भनिदिनु होला भनिन्छ नि, हो त्यसलाई चाहिँ जापानिजमा योरोसिकु ओत्सुताई कुदासाई भनिन्छ। कौसी। कौसी भनेको लेक्चरर है, लेक्चर दिने मान्छे। ओकुनो। ओकुनो भनेको मेनी, धेरै। साकुहिन। साकुहिन भनेको कलाकृति। त्यसै गरी छ सेखाई तेकिनी। सेखाई तेकिनी भनेको विश्वव्यापी, वर्ल्ड वाइड। साक्का। साक्का भनेको उपन्यासकार। त्यसै गरी दे गोजाइमास भनेको देशको पोलाइट फर्म। च्यौनान। च्यौनान भनेको जेठो छोरा, एल्डेस्ट सन।
स्योगाई, स्योगाई भनेको विकलाङ्ग है, डिसेबिलिटी, ह्यान्डिक्याप भएको मान्छे। ल, हामी यस लेसनको अब भोकेबुलरीको अन्तिममा आइपुग्यौँ। ओमोची देश। ओमोची देश भनेको चाहिँ तपाईहरुले कति बेला प्रयोग गर्नुहुन्छ भने जब तपाईहरुले कोही सम्मान गर्ने मान्छेहरूसँग है केही कुराको एक्सपिरियन्स छ, अनुभव छ भन्दाखेरि चाहिँ ओमोची देशको प्रयोग गर्न सकिन्छ। जस्तै केही केन ओ ओमोची देश, अनुभव छ भनेको जस्तो हो के। त्यसै गरी साक्योकु, साक्योकु भनेको सङ्गीत रचना। कात्सुदौ, कात्सुदौ भनेको गतिविधि, एक्टिभिटी। सोरेदेवा, सोरेदेवा भनेको नेपालीमा त्यसो भए भन्नेको जस्तो है। टोकियो दाइगाकु भनेको चाहिँ टोकियो विश्वविद्यालय। नोबेरु बुनगाकुस्यो, नोबेरु बुनगाकुस्यो भनेको चाहिँ साहित्य पुरस्कार, नोबेल प्राइज इन लिटरेचर भनेको है। ल, आजलाई यति गरौँ। सबैले राम्रोसँग मेहनत गर्नुहोला। 49 को ग्रामरको भिडियो हेर्नुभएको छैन भने हेरेर बुझ्नुहोला, मैले अपलोड गरिदिइसकेको छु। यति भन्दै आजको भिडियो यहीँ सकाउँ। माताने।